प्राकृतिक सुन्दरताले भरिपूर्ण नीलो समुद्र अनि ती छालहरू, त्यहाँ अवस्थित ती साना साना टापुहरू, ती टापुहरूलाई एक अर्कामा जोडिनको निम्ति बनाइएको कृत्रिम पुलहरू, जहाँ तपाईँ पानी जहाजको यात्रा, ट्रेकिङ र जिप लाइनको मजा पनि लिन सक्नुहुन्छ। हो, आजको हाम्रो यात्रा रहनेछ दक्षिण कोरियाको गुन्सान सहर नजिकै अवस्थित सनयुदोमा।
So hello guys, welcome back to my channel. मैले धेरै लामो समयपछि एउटा फेरि भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ हाम्रो कम्पनीको पार्टी रहेको छ हैन। कोरियामा चाहिँ कम्पनीहरूले कहिलेकाहीँ यसो आफ्नो स्टाफहरूलाई खुसी पार्नको लागि चाहिँ कम्पनी पार्टी दिने गर्दछ हैन। अनि कम्पनी पार्टी दिँदै हामीलाई चाहिँ घुमाउनको लागि यो समुद्रमा ल्याएको छ हैन। यो चाहिँ गुन्सानको सानउइदो भन्ने ठाउँ हो हैन। र यो पहाडहरू सानसानो दामी दामी पहाडहरू वरिपरि रहेको छ। अनि हाम्रो कार्यक्रम चाहिँ कस्तो छ भने अब यहाँदेखि टक्क खानासाना खाने, अनि त्यहाँदेखि पानी जहाज चढ्ने, अनि पानी जहाजको लगभग 1-1.5 घन्टा हुन्छ होला। पानी जहाज 1-1.5 घन्टा चढिसकेपछि चाहिँ हामीलाई यहाँदेखि होइसिक भनौँ कम्पनीको पार्टी चाहिँ त्यसपछि खाएर होइन, अनि बिस्तारै छुट्ने कार्यक्रम रहेको छ है। हेर्दाखेरि चाहिँ एकदम उमेर धेरै खाएको जस्तो देखिनुहुन्छ, तर सबैको भाइ हो उहाँ चाहिँ, प्यारो भाइ। यहाँ चाहिँ हाम्रो कम्पनीको सबैभन्दा ह्यान्डसम नम्बर 1।
धन्यवाद।
यता हाम्रो लिम्बुसी। के छ अनि कस्तो लागिरहेछ आज तपाईँलाई? केही
एकदमै आज हामी कम्पनी टुरमा हामी आएका छौँ। त्यस रमाइलो होला जस्तो छ। हामी अब स्टार्टिङ पोइन्टमा छौँ, डेस्टिनेसनमा चाहिँ हामी आइपुगेका छौँ, तर हामी डेस्टिनेसनमा पुगेर यहाँको अब हामी यात्रा गर्न चाहिँ अब सुरुवाती चरणमा छौँ।
के छ तपाईँको भन्नु न केही?
एकदम ठिक छ। आज हामी चाहिँ यता घुम्न आएको छौँ। अब यो हाम्रो कम्पनीका साथीहरू सबै, अनि विशेष हुन्छ आजको दिन जे होस्।
नमस्कार, म अमर पुन मगर, सुमन चोम्बाङ भ्लगमा स्वागत छ हजुरहरूलाई। हेरेर साथ दिनु होला, धन्यवाद।
फान्जाङनिम स्वागत छ तपाईँलाई है।
के अरे सुमन चेम्जोङ भ्लगमा चाहिँ चोङ भ्लगमा स्वागत छ।
चेम्जोङ होइन क्या दाइ यार, चोङबाङ भन्नु पर्यो। ल परिचय देऊ भाइ, तिम्रो नाम के हो भन त? उत्सव के? ओइ खतरा देखाएको छ तिमीलाई यार। ल इन्जोय गर है त। ल ल ल ल के छ यार गच्छा टाइगर,
हो, गच्छे टाइगर एकदम ठिक छ हजुर, सब ठिक छ।
स्वागत छ है तपाईँहरूलाई मेरो भिडियोमा।
आज हाम्रो घुमघाम कम्पनीको लगभग सबैजना हामी भेला भएर एकदमै रमाइलो छ,
इन्जोय गर्नुपर्छ है त।
इन्जोय गर्ने हो।
के छ त दिलीप दाइ यार, दिलीप दाइ मान्छे खतरा क्या यार।
ठिक छ इन्जोय गर्नुपर्छ।
के छ श्याम सर, अनि आज तपाईँको सुनाउनु पऱ्यो क्या अनुभव के कस्तो हुँदैछ?
ठिक छ यार। अब अनुभव त के, अब घुम्न आइयो होइन 선유도 भन्ने ठाउँमा कम्पनीबाट। अब भर्खर आइपुगेको, अब रमाइलो गर्नुपर्छ।
ओके ओ पन्थी भाइ के छ यार, तिमी अघिदेखि वेटिङमा बसिरहेको देखिरहेको छु क्या मैले, केही तिमी एकदम भन्नु उत्साहित भइरहेको छु देखिरहेको छु, भन्नु पऱ्यो तिमीले।
यो हामी यहाँ समुद्रमा घुम्न आएको, यहाँ व्हेल माछाले खाना खाँदैछ अरे, अनि त्यसलाई चाहिँ खाना खाएर भ्याएपछि त्यसको रेस्ट टाइममा हामी त्यसलाई भेट्न जाँदैछौँ।
कडा दियो यार भाइले यार। 왜 그러세요? 이거 다시 봐야 되니, 써야 되니까요?
내가 멀리가 사는 구매온 이 선글라스를 끼고 세상을 보면 모두 즐겁습니다. 앞산 뒷산.
पुरा खुसी छ यार। के छ झलक सर यार? के छ? एकदम बिन्दास। के छ पदम सर?
नमस्कार हजुर।
के छ तपाईँको आजको केही सुनाउनु पऱ्यो क्या अनुभव?
आज त सर अब अझै बाँकी नै छ अनुभवहरू लिनलाई होइन। खासमा भर्खर अहिले आएर जस्ट गफसप मात्रै भइरहेछ।
तपाईँ त पहिला नि यो ठाउँमा आउनुभएको थियो होइन?
यो ठाउँमा आएको नि सर म।
कस्तो छ त तपाईँले अलिकति वर्णन गर्नु पऱ्यो क्या, अब हामी त पहिलोचोटि हो, तपाईँ पहिला नै आउनुभयो होइन?
पहिलाचोटि आउँदाखेरि चाहिँ हामी उता पाहाड चाहिँ चढेको थियौँ होइन। अब आज भनेको नयाँ अनुभव लिने उद्देश्यले हामी यो ठाउँमा छौँ। सायद आज हामी पानी जहाज चढ्ने छौँ होइन। लोकेश सरलाई छोड्नु हुँदैन।
के छ दाइ भन्नु पऱ्यो क्या?
फर्स्ट टाइम हो भाइ होइन कोरियाको समुद्रमा।
फर्स्ट टाइम अरे दाइले फेरि
8 वर्ष भइसकेको मान्छे फर्स्ट टाइम होइन।
त्यही भएर मलाई एक्सपिरियन्स केही थाहा छैन भाइ। अब
भनेपछि आज पहिलोचोटि अनुभव लिँदै हुनुहुन्छ।
फर्स्ट टाइम
ए ओके दाइ। ल हाम्रा कम्पनीको चाहिँ जोडीहरूको चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ अहिले होइन। फाइनली गाइज हाम्रो चाहिँ पानी जहाज चढ्ने बेला चाहिँ भइसकेको छ होइन। पानी जहाज चाहिँ ऊ यहाँनिर आइरहेछ है।
पानी जहाज चाहिँ अलिक सानो सानो रहेछ होइन। 안녕하세요.
नमस्ते.
नमस्ते।
지금 동영상 찍는 거야?
잘 지냈어요? 네. 예, 유튜브에 올리는 거예요, 이거.
자, 아우, 야, 얼굴.
के भइरहेछ यहाँनिर? के भइरहेछ?
छोरोले पैसा कमाइसक्यो।
ए छोरोले पैसा कमाइसकेछ त यार।
야, 이거 내가 받은 거야.
के हो गाइजहरू, एकदम खुसियाली देख्छु त।
होइन, खुसियाली त आज पनि खुसी भएन भने कहिले हुने हो सर?
हो, त्यो चाहिँ हो है।
होइन के कस्तो सर, यतातिर हेर्नु न,
यता फेरि हाम्रो पुरै मोडल आइसकेको छ यार, मोडल हो नि फेरि।
मोडल
के तिम्रो कुन तिम्रो सिर्जना भन न के छ?
मेरो सिर्जना धेरै छन्।
मोडल मात्रै होइन क्या, उहाँ भनेको सङ राइटर, एक्टर।
भर्खर एउटा मात्रै बजारमा सर्वत्र उपलब्ध छ, टाढा टाढा जाँदैछु भन्ने।
कृपया सुनिदिनुहोस्
कृपया सबैले सुनेर साथ सहयोग साथ सपोर्ट गर्नु होला होइन।
लाइन लाग्दा लाग्दा हैरान भइसक्यो त यार, कति लाइन लाग्ने हो क्या हामी। फाइनली अब हाम्रो नि इन्ट्री हुने बेला भइसकेको छ होइन। यहाँदेखि हाम्रो इन्ट्री हुन लागेको छ है त। अब हाम्रो इन्ट्री भइसकेको छ है। खजा खजा खजा, खायो खायो।
애기 있는 사람 어딨어?
ओ गाइस ल welcome छ है तपाईँहरूलाई मेरो घरमा। के छ भाउजू, कस्तो लागिरहेछ भन्नु? नेपालीमा बोल्नु के लजाउनु यार भाउजू यार। 알말이 있어요?
사랑해요.
네, 팀장님.
네팔을 뭐라 해? 그냥 네팔 프렌.
네, 네.
끝.
네팔 사랑한다고요?
그렇지.
네, 알겠습니다, 팀장님.
네팔 사랑해요.
오늘 기분 어때요, 팀장님?
매우 좋아요.
네.
빠담 일로 와봐.
빠담 이리 와.
안녕하세요. 안녕하십니까?
빠담이랑 같이 나와.
빠담 여기 앉아봐.
빠담.
네.
아,
멋있어요.
팀장님 멋있어요.
네팔 말로 사랑해요. 뭐?
마야 गर्छु.
마야 गर्छु.
예.
사랑합니다.
잘했어요, 팀장님. 잘했어요.
잘했어요?
예.
아, 힘들어.
이거 뭐예요, 팀장님?
맥주 없어 이제. 안주.
오징어.
이거 뭐예요, 이거?
오징어. 오징어 포.
오징어요?
응.
아, 오징어라고 해요.
오징어 포.
오징어 진미채.
와, 맛있어요.
맛있어?
네. 예. 형님, 안녕하세요.
나 찍지 마.
제가 돼요. 같이 앉아요.
아, 나 찍지 마. 나 왜 찍어? 나 사진 찍는 거 안 좋아하는데.
형님. 몇 살이에요 지금?
36살.
36살하고? 결혼 왜 안 했어요 아직?
돈 없어서.
아, 빨리빨리 결혼해야 돼요.
하려고 이놈 새끼.
예, 괜찮아요. 네, 한국 사람들이 안 파니까 네팔 사람들이만 봐요. 네팔 여자한테 할 말 있어요?
돈 없어서 안 해.
여자 없어서 아니요?
안 해, 안 해, 안 해.
아니야. 네팔 여자 소개해줄게요? 소개팅이. 이 형님이 아직 결혼 안 하니까 네팔 여자가 결혼하고 한국 남자한테 결혼하고 싶으면 여기 연락 저한테 연락하세요.
아니야. 아니야.
소개팅 해줄게요.
아유. 소개팅 한다는 사람 널렸어. 근데 나 안 한다고 했어.
너무 멋있어요, 이 형님. 빨리 결혼하고 싶으니까.
아니야. 아니야, 아니야, 아니야.
아니요?
아니야, 아니야, 아니야. 혼자 살아야 돼.
아이고. 아, 경치 좋아요, 형님, 경치.
뭐? 누구? 아, 경치 좋다고?
밖에 경치. 예. 오케이, 갈게요, 형님. के छ भाइहरू? के यार, बाहिरको भ्यू हेरौँ न यार, भित्र बसेको छ यार भाइहरू यार। 안녕하세요. 안녕하세요, 사장님. 네. 네.
재밌게 놀다가요.
네. 네.
यस्तो दामी भ्यू देखाउँछु म, यस्तो दामी टेन टेढा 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 ढेन टेढा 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 टेढा। Wow, so beautiful, so beautiful. आमामा, यो हो नि त यार, यो हो नि त भ्यू भनेको यार। यस्तो भ्यू हेर्न गइरहेको छौँ आज हामी होइन।
हेलो, आज चाहिँ हामी समुद्रमा आइपुगेका छौँ। समुद्रमा पहिलोपटक यसरी पानी जहाज चढ्नु पर्दा यस्तो छुट्टै एक्साइटमेन्ट भइरहेको छ।
पहिलोचोटि यो फर्स्ट टाइम हो?
एकदम सानो डुङ्गासुङ्गा त चढेको थियो धेरै पटक होइन, यत्रो ठुलो पानी जहाज चाहिँ पहिलोपटक चढ्दैछु।
ल ल ठिक छ, त्यसो एकदम इन्जोय हान्नुपर्छ। तर पानी जहाज अलिक सानो रहेछ यो चाहिँ, पहिला हामीले चढेको पानी जहाज ठुलो थियो होइन, यो चाहिँ अलिक सानो रहेछ है त। पानी जहाज चाहिँ प्रस्थान गरिसकेको छ है। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिरहेको छ है। जस हामी समुद्र नभएको देशको मानिसहरूलाई चाहिँ समुद्र देख्दाखेरि एउटा बेग्लै खालको मजा आउँछ होइन, बेग्लै खालको जस रमाइलो लाग्छ नि त। सो हाम्रो साथीहरू चाहिँ यहाँनिर सबैजना बाहिर निक्लेर चाहिँ यहाँको भ्यू हेरिराख्नु भएको छ है। यो बिचमा चाहिँ मान्छेहरूले फोटो खिच्ने रहेछ, त्यही भएर त्यहाँ चाहिँ ओगटेर बस्नु नपाइने रहेछ भन्ने खालको कुरा गर्नुभएको छ है। त्यही भएर चाहिँ
좌측에 있는 섬은 고군산 군도에서
यहाँ सबैजनाले रमित हेरिराख्नु भएको छ। उहाँहरूले चाहिँ मलाई हेर्नु भयो खासमा होइन,
고군산 군도라는 곳은
भनेर गफ लानु पर्ने।
섬이 옹기종기 모여있다 해서
के छ के छ, कस्तो फिलिङ भइरहेछ गाइजहरू?
एकदम रमाइलो छ यार, आनन्द होइन, समुद्रको हावा सँगै समुद्रभित्र
रमाइलो छ,
그중에서 유인도가
चिसो हावा छ है। पर हेर्नु पहाड कस्तो दामी देखेको यो टापुहरू क्या,
바로 좌측에 보이는
यस्तो चिसो चिसो मौसम यार, मजा आइरहेको छ यार है, चिसो हावा चलेर। ऊ पर चाहिँ गाउँ रहेछ एउटा,
참 예쁘지 않아요? 나라에서 직접 관리하다 보니 건물도
ऊ पर चाहिँ गाउँ एउटा सानो रहेको छ होइन।
그렇다 보니 경쟁률이
हाम्रो बनाउँ त
불망하는 거지요.
के छ लुङ्गा,
하지만 숙소에
कस्तो फिल भइरहेछ यसो आफ्नो फिल?
एकदम
बेग्लै संसारमा पुगे जस्तो भइरहेछ त।
हो?
여러분
यो टापुहरू चाहिँ बब्बाल देखिरहेछ यार। यो टापु मलाई यो पहाडमा चढ्नु मन लागिसक्यो क्या, यो सानो सानो पहाडमा यार। सो गाइज, हामी यो पुलको मुनिदेखि पारी जान्छौँ कि जस्तो लागिरहेछ होइन, तर जान्छ कि जाँदैन है त, कटेर जाने हो क्या है यो?
났어요. 그래서 선유도에 들어오실 때 모든 짐들을 손에 들고 여객선을 타고 들어오셨어야 했어요.
वाइ पालिखा
바로 이곳이 그때 여객선 터미널 선착장.
यसले टेढेन यार, यसले टेढेन, हामीलाई टेढेन क्या यसले यार। आइस। हँ? त्यही भनेको। यो पुलदेखि चाहिँ हामी पुलको मुनिबाट पारी जान लागिरहेछौँ है हामी चाहिँ। ल है गाइज, यसरी चाहिँ हामी पुलको मुनिबाट चाहिँ पारी जाँदैछौँ। यहाँ चाहिँ 11 मिटरभन्दा अग्लो चाहिँ यो पुलदेखि छिर्न नमिल्ने रहेछ, 11 मिटर अग्लोसम्म मात्रै छिर्नु पाउने रहेछ है। यहाँदेखि चाहिँ कति अग्लो रहेछ र, यस्तो हो जस्तो लाग्यो तर अग्लो रहेछ यार।
मोबाइलले बाई बाई भन्ला नि फेरि।
झर्दैन क्या दाइ। ल ल ल,
आएर कप खाइदियो भने त खाइदियो खाइदियो नि।
लजाए जस्तो छ क्या भाउजूसँग।
간격들을 하루에 두 번씩
वाउ, सो दामी। ओ के भइरहेछ यहाँ? ए यहाँ रहेछ नि त रमाइलो त यार।
डान्स हानिरहेको रहेछ नि यार। ऊ आइरहेछ, ढिलो भइरहेछ। भेलु बाजे, भेलु बाजे, भेलु।
소녀봉 정상에 올라가시면 만두, 명.
पानी जहाज चढ्ने हाम्रो कार्यक्रम चाहिँ सकिसकेको छ। सो हामी चाहिँ यहाँदेखि उत्रिन लागिरहेको छौँ। साथीहरू यहाँदेखि पुरै उत्रिँदै हुनुहुन्छ होइन। त्यति रमाइलो चाहिँ लागेन तर मलाई साँच्चै भन्नुपर्दा यार, पहिला मुखमा जस्तो चाहिँ लागेन यार। तपाईँलाई कस्तो लाग्यो भन्दा?
छैन नि यस्तो झारे, पहिला यस्तो दामीमा चढिएको थियो।
यस्तै यार, माथि त 3 तलाको थियो है, माथि झैँ चढे नि हुने, यहाँ चाहिँ माथि चढ्नु पनि नदिने, माथि पनि धेरै माथि भएर चढ्नु नदिने, अनि यस्तो पनि हुन्छ यार।
माथि मजा आउँदैन कि
पहिला मुखमा चाहिँ यस्तो इन्जोय भएको थियो नि, त्यो याद आइरहेछ यार। साथीहरू सबै माथि जाँदैछ। अब चाहिँ गएर हाम्रो खाना खाने कार्यक्रम छ होइन। खाना खाएर फेरि हामी चाहिँ पहाडतिर चढ्ने भन्ने खालको कुरा भइरहेछ, तर के हुन्छ हेरौँ। रमाइलो भएन गाइजहरूलाई आज? रमाइलो भएन?
आज एकदम रमाइलो दामी रमाइलो दामी यार।
रमाइलो भयो है। खाना खाएर आउनुभयो? ए तपाईँ एक्लै एक्लै खाना खाएर, ए खाना ए घरमै?
पकाएर मटनसँग।
ए त्यही भएर बिन्दास देखिनु हुँदो रहेछ। कस्तो भइरहेछ त भाउजू अनि आजको दिन कस्तो भइरहेछ?
हामी आफ्नो व्यवस्था आफै गरेर आउने हो त, रमाइलो
पानी जहाज पहिला पनि चढ्नु भएको थियो कि पहिलोचोटि हो?
चढाएको थिएँ
पहिला पनि चढ्नु भएको थियो? कहाँ?
मुखको।
ए योभन्दा ठुलो थियो होला।
मलाई त्यो कोरियन बुढाले लगेको थियो क्या,
खुरे हो?
मलाई वहीँदेखि नेपालदेखि नै घुमाउन ल्याउँछु भनेर भनेको थियो क्या, उसले बाचा जस्तै गरेको थियो। अनि आउने बित्तिकै लगेको मलाई उसले मुखको।
त्यहाँ र यहाँमा कहाँ मजा आयो तपाईँलाई?
त्यहाँ मजा आयो नि, त्यत्रो ठुलो राम्रो थियो, चरा यति धेरै आएको थियो।
यहाँ मजा आएन? मलाई पनि यहाँ मजा आएन, मुखमै मजा आयो। ल इन्जोय गर्नु है। के भन्नुहुन्छ मेरो युट्युब फ्यामिलीलाई?
तपाईँको युट्युब च्यानल धेरै धेरै भाइरल होस् होइन, राम्ररी चलोस् युट्युब च्यानल।
मेरो युट्युब
के भन्नु,
तर के गर्नु तपाईँले सब्सक्राइब गर्नुभएको छैन।
म गर्छु।
ओ गोर्खाहरू के हो यार, एक्लै एक्लै यार, हामी पनि यहाँ भोकै छौँ यार, केटाहरू खान थालिसकेको छैन यार।
मिलाउँदैछु है म त कसरी खाने हो।
के हो यार, के हो यार यो खालको, यो त यार यो नेपालतिरको बेमा टक्क बसेर जन्तीमा बसेर बे खाएको जस्तो भयो त यार यो त यार। ल है ल है ल, ओ है है, लाइन बस्नु, लाइन लाग्नुपर्ने हो। आमामा यहाँ लाइन बस्नुपर्ने रहेछ होइन। अब हामी लाइन बसेर चाहिँ टक्क खाना खानुपर्ने अवस्था छ। फाइनली हाम्रो खाना खाने ठाउँ चाहिँ आइसकेको छ होइन। यहाँदेखि चाहिँ हामीले खाना खानुपर्ने हुन्छ होइन। यहाँ चाहिँ खाना बाँड्दै हुनुहुन्छ। ल ल ल ल, कतिवटा चाहियो चम्चा?
यता पास गर्न
अब सही। ए ला केटाहरू के गफ गर्दै बसिरहेको छन् क्या? हावा गफ गर्दै के हो के? हावा गफ गर्दै के हो के?
दाजुभाइको कुरा हो क्या।
यस्तो हावा गफ गर्दै हो नि यहाँनिर सबभन्दा हावा गफ गर्ने चाहिँ यहाँ छ, सबभन्दा हावा गफ।
म जस्तो सोझो ओ साथी सबैले भन्नु त, म जतिको सोझो को छ अरू यहाँ भन्नु।
खतरा देखे। अब भरे भरे हेर्नु है कस्तो आउँछ। अब के हो गाइज, हाम्रो के हो प्लानिङ? अब कहाँ जाने हो?
अब ओ
ए डाँडा चढ्ने हामी अब? यो त के चढ्ने यार, दुई पाइलामा माथि पुगिदिन्छु यार म यहाँ त। यहाँदेखि एक पाइला चाल्यो भने त्यो डाँडा पुगिदिन्छु म।
एक पाइला एक
ऊ माथि गएर क्या, ऊ त एउटा डाँडादेखि पाइला चाल्यो अर्को पाइला त्यहाँ हुन्छ क्या मेरो, बुझ्नु पाउँछ?
यस्तो गरेर यताको डाँडा यताको अर्को डाँडा होइन।
सही सही सही। के छ भाइ यार, तिमीलाई मैले देखेको थिइनँ यार। आमा तिमीले त डायमन्ड लगाएर आएछौ त यार, बा पुरै टलिरहेछौ त।
ओरिजिनल डायमन्ड हो नि।
हिरा हो भाइ यो?
34 करोडको भन्दै थियो भाइले।
हिरा भनेको लिम्बु भाषामा फेरि
अर्कै हो।
त्यही हो नि फेरि,
यो त यार सिधै रहेछ त यार।
सिधै हो त नि।
मलेसियन भाषामा चिनीलाई के भन्छ अरे? गुलियोलाई भन्नु।
गुला भन्छ नि। ओए बन्दी भाइ यहाँ आऊ बिचमा। यहाँ हाम्रो टिममा गफाडी कोही भएन अरे क्या, तिमी गफ कतिको लाउन सक्छौ?
हजुर गफ त म 100% लगाइदिन्छु।
ल लगाइदिउ नि त, यहाँ सबलाई हँसाइदियो होला।
के गर्ने अब, के हँसाउनु प्रश्न सोध्नुहोस्।
आजकै यही अवस्थामा
यो इन्टरभ्यू होइन क्या यो भाइ, इन्टरभ्यू होइन क्या यो।
पन्थीबाट जोस दुई चार शब्द
ल देऊ न, हँसाउ क्या।
तिम्रो कपाल किन घुम्रिरहेको क्या भन।
जिन्दगी घुमिँदा कसैले ख्याल गर्न, कपाल घुम्दा के फरक
जिन्दगी घुम्रियो त कहाँ देखिन्छ त नि, देखिने कुरो कपाल हो, त्यसो
चढ्ने नि, चढ्ने के छ?
आएर फेरि खाने अनि फेरि बल खेल्ने अनि घर जाने।
भ्याइन्छ त?
कति हाइट? 10-15 मिनट हो यहाँ चाहिँ।
कहाँ हो पहाड चाहिँ, कुन पहाड हो?
जिउन जाने जिन्दगी चमेलीको फुल है, जिउन जाने जिन्दगी चमेलीको फुल, जिउन जाने जिन्दगीमा जन्मने फुल। अनि अब त्यही भएर पहाड चढ्नुपर्छ जिउन जाने आनन्दले।
भाइ तिम्रो दुईटा थोक चाहिँ ठुल्ठुलो छ क्या, त्यो दुईटा थोक के हो भन?
एउटा त भगवान्ले दिएको प्रकृति रूप, त्यो अब कसैले बिगार्न सकेन। एउटा मन चाहिँ अलि ठुलो छ, त्योभन्दा ठुलो मन छ है।
मनभन्दा ठुलो कुरो तिम्रो अर्को पनि छ।
त्यही त नि, के छ भन क्या।
होइन, उसको सोच भन्ने खोजेँ मैले, अरू केही नै होइन, सोच।
डायमन्ड दाइ पनि खतरा हो क्या।
अघि कसैले सर्भिस गर्यो, उसले सबले सर्भिस गरेर खाना खुवायो के,
अन्तिममा सबको पनि उठाइदिएर नि ल्याएको छु।
हो, ल्याइदिएछ के, त्यही भएर अरू जे सोच पनि ठुलो छ कि,
यत्तिकै खानासाना खाएर पनि यहाँनिर सब सरसफाइ भइसक्यो होइन। अब चाहिँ हाम्रो पहाड चढ्ने प्लानिङ भइरहेछ। यहाँ हामीलाई बोलाइराखेका छन्, के गर्ने? ओ साथी यहाँ फोटो खिच्ने प्लानिङ भइरहेको रहेछ होइन, त्यही भएर सबैजनालाई यहाँनिर चाहिँ डाकिरहेको छ, तर कोही पनि आएको छैन होइन। उ त्यो जिपलाइन, उ त्यो जिपलाइन चढ्ने हो र? अब कस्तो दामी देख्यो क्या भिडियो यार। ओ जिमी हेर न, यस्तो दामी भिडियो यो हो नि त यार। ओ नेर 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 थानेर थानेर था था था। यहाँदेखि झरेर जेनेमा जाइन्छ अब हामी चट्ट हो। नन्दा के छ? ए के हो यो, के हो यो?
युकेनले लिएर आएको
ए पावर ब्याङ्क, ए पावर ब्याङ्क हो यो, पावर ब्याङ्क हो यो।
दाइ तपाईँले युट्युबमा भिडियो बनाउनुहुन्छ?
मेरो
भिडियो बनाउनुहुन्छ होइन तपाईँ?
मेरो सब्सक्राइबरहरूलाई आज भेट्न पाउँदा म एकदम खुसी छु है। मेरो बिग फ्यानहरू रहेछन् होइन, जस मेरो भिडियोहरू प्रायः हेरिराख्नु हुँदो रहेछ उहाँ भाइहरूले है। ल है, ल ल ल।
युट्युब आइडी के अरे, युट्युब आईडी के अरे?
यो नेसनल जियोग्राफीको ज्याकेट हो होइन, ज्याकेट भन्दा आउटर है, आउटरमा टक्क यसमा चाहिँ क्याप टोपी पनि यहाँ उहाँले लोगो चाहिँ तन्कै तन्कै देखाउँदै हुनुहुन्छ है। यो लोगो चाहिँ उहाँले अब महँगोमा किन्नुभएको देखाउनु खोज्नु भएको यहाँ पनि छ होइन नेसनल जियोग्राफी।
राम्रो लोगो चाहिँ
अनि उहाँको यो नेसनल जियोग्राफीमा चाहिँ क्याप टोपी पनि हुँदो रहेछ क्या है, क्याप टोपी।
तपाईँको खोइ के छ?
कस्तो कुरा गर्नुको
सधैँ यस्तो हुन्छ क्या, यो कालो कालोवाला,
त्यो कालो हुँदैन ओरिजिनल भन्ने हुँदैन क्या।
यो कालोवाला चाहियो, अनि यसमा त्यो नेचुरल एकदम
त्यो त कपडा हो क्या सर, कपडा यस्तो कपडा छाम्दा फिलिङ हुनु पऱ्यो क्या, फिल आउनु पऱ्यो क्या।
फिलिङ भयो भने त सर अलिक खत्तम हुन्छ हौ।
आयु घट्छ भनेछ, आफै बनाएको बनाइछ।
के भन्नुहुन्छ यो भाउजू?
कति बनाउनु भयो कि भिडियो?
यो आयु घट्ने
तपाईँलाई निकाल्नु पऱ्यो नि त भिडियोमा, थम्बनेलमा तपाईँकै राखिदिनु पऱ्यो।
यस्तो चाहिँ नघट्ने खालको नि त। बनाउँछ अलिक।
यस्तो खतरा चस्मा लगाएर हिँड्नु भएको छ अनि यति नि भिडियो खिचिन अन्त अनि के गर्नु के?
त्यही त हौ, मेरो चस्मा भाइरल बनाइदिनु आज। जे परोस् परोस् परेको म बिहोर्छु भन्दा नि साउजी बिहोर्नुहुन्छ अरे आज चाहिँ होइन।
जिप लाइन चढ्ने अरे, जिप लाइन चढाउने अरे।
है।
सो गाइज हामी यो जिप लाइनमा चढ्न गइरहेको छौँ होइन। यहाँदेखि चाहिँ चट्ट होइन, यहाँ माथि चढेर चाहिँ सरर यसरी चाहिँ जाने हो हामी चाहिँ होइन। चढेर एकचोटि अनुभव त लिनै पऱ्यो होइन, आइसकेपछि पारी पुग्छ यहाँदेखि चाहिँ है। त्यही भएर हामी फाइनल्ली यहाँनिर यो टावरको फेदमा आइसकेको छौँ जिप लाइन चढ्नको लागि। 선유도 हेसुयोक्चाङ रहेछ है यो ठाउँको नाम चाहिँ, यहाँ देख्न सक्नुहुन्छ 선유도।
जिप लाइन थुचुल्यो। ओके तिमी र म ल। ए उरी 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 थुथिम गाइजहरू सबजना लाइनमा हुनुहुन्छ यहाँनिर। ल हामी चाहिँ यहाँनिर टक्क अब यस्तो लाउने ठाउँमा पुगिसक्यौँ है। सेफ्टी लाएर चाहिँ चट्ट हामी चाहिँ जम्प हान्नेछौँ। हामी चाहिँ लाइनमा बसिरहेका छौँ है। ल फाइनली हाम्रो अवतार चाहिँ यस्तो भइसकेको छ है। जिप लाइन फर्स्ट टाइम चढ्नु लागेको छौँ हामी चाहिँ होइन। कस्तो हुन्छ आजको अनुभव? ह्यान्डसम देखेँ क्या यार, कडा देखेछ यार, कडा देखेछ त यार। ओ माइला यता हेर न, आमा के हो यार माइला यार।
अब म त हेर्नु नि त नि कस्तो देखेँ त।
भाइले यसो नगरे त नदेखाउने भयो क्या।
कडा देखेछ तपाईँहरूलाई नि, भाउजूलाई झन् दामी देखेको छ है। ल फाइनली हामी चाहिँ माथि टपमा आइसकेका छौँ होइन। यहाँदेखि चाहिँ हिँडेर जाने हो। यहाँदेखि को भ्यू चाहिँ यस्तो देखेको छ होइन। यसरी जान्छ यहाँदेखि चाहिँ है। आमामामा मजा आउला जस्तो, मजा आउला जस्तो छ यार आज यार।
दामी हुँदो रहेछ है।
जिप लाइन फर्स्ट टाइम चढ्न लागेको होइन, एकदम एक्साइटेड छौँ हामी चाहिँ। सो यस्तो देखिरहेको छ यहाँ चाहिँ होइन। सो गाइज हाम्रो चाहिँ अब मेरो चाहिँ पालो आउनु लागिसक्यो होइन। यहाँ एकजना लाइनमा हुनुहुन्छ, भाइको पालो गएपछि मेरो पालो आइहाल्छ है त। यता दुई तिनवटा टिम लाग्नुपर्ने छ, यता हामी यता दुईवटा लाइन हुँदो रहेछ यसको चाहिँ। ओ सर कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
धेरै
तपाईँ फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि के हो?
first time,
first time हो, मेरो पनि फर्स्ट टाइम है। ल Enjoy हान्नुपर्छ है।
first time, first time.
हो I think guys, I think अनि ए पलङ सर ल ए खै त पलङ सरले मेरो साथीको छोडिसक्यो, म चाहिँ एक्लै आइरहेको छु। तल चाहिँ यस्तो भिडै हुन्छ है। म त एक्लै आएँ, मेरो साथीले त छिरो आइसक्यो। मजा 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 मजा, डाँडा काँडा वा छुवा छुवा छुवा, मजा आयो यार, मजा मजा। जिप लाइन है त नि यार, कस्तो डर लाग्छ के र के भन्दै थियो, हावा मुला केही भएन यार, आइसकेछ यार झर्ने बेला। ए ए के हो त्यहाँ त के हो? फोटो दिन्छ? खासै राम्रै छैन, छोडिदियो। ए खमसन्द ए राम्रै छैन, त्योभन्दा मेरो भिडियोहरू पुरै भिडियो आएको छ, के त्यो फोटो लिने क्या एउटा यार। ल जिप लाइन पनि चढियो है। कस्तो भयो त, कस्तो फिलिङ्स कस्तो भयो त? एक मिनट पनि लागेन यार मलाई, एकैछिन सक्यो यार।
मलाई त छोडिहाल्यो नि त फेरि, त्यसले छोडिहाल्यो क्या, म त अगाडि आइहालेँ।
हो र? ऊ फोटो लाने हो यहाँ चाहिँ 7000 अरे एउटाको। मलाई त मन लाग्यो, मलाई त ठिक लागेन र लिइनँ मैले त। तिम्रो अहिले आउँछ पालो पालो। ल गाइज यतापट्टि त्यस्तो दामी पहाड छ है, पहाडै पहाड। पदम सर र म चाहिँ सँगै आएको, तर पदम सरको अलिक वेट कम भएर होइन,
मेरो वेट बढी भएको ल, वेट कम भएर होइन बढी भएर हो क्या, म ढिलो भयो।
उहाँ चाहिँ माथि रहनुभयो, वेट बढी भएर भनौँ, अब केही छैन पदम सरलाई खुसी पार्नलाई ठिक छ। अनि हामी चाहिँ अलिकति त्यहाँ चाहिँ वेट चाहिँ बराबर भएको मान्छे चाहिँ चढ्यो भने चाहिँ सँगै आइने रहेछ।
सँगै भइन्छ।
हामी चाहिँ अलिकति अब त्यस्तै भयो, मेरो अलिक वेट कम भयो, अनि त्यही भएर उहाँ चाहिँ अलिक ढिलो आउनुभयो। ल बाई बाई, हामी चाहिँ घर गएकै, अब हामी घर गएको।
जाने घर जाने। त्यसो भए घर जानु न त सबैजना।
ओ गाई चाहिँ के हो सब सेलायो त यार, हल्ला चाहिएको हल्ला, क्राउड यही हो यार। बिहानको जोस निकाल्नु पऱ्यो क्या, बिहानको जोस के हो यार गुल्मिसी यो हो नि त यार। तपाईँ घर जाने र? हो ल ल ल, म फर्स्टमा म लाग्दियो घरतिर। अब यहाँ के त्यो नरिबाङ जाने के अल्छी लाग्दो होइन त भाउजू? दाजु भाउजूहरू बोल्नु पऱ्यो क्या भाउजू, यसो अमर सरसँग खतरा खतरा भ्लग बनाउनु पऱ्यो क्या।
फाइनली हाम्रो चाहिँ आजको कार्यक्रममा हामीले चाहिँ यहीँनिर छोडेर हिँड्यौँ होइन। अब नोरेवाङ लाने भन्दै थियो, तर हामी चाहिँ नजाने भयो। अल्छी लागिराखेको बेलामा के जाने होइन त, त्यसैले हामी चाहिँ अब घरतिर लाग्यौँ। आख्रा पोखे होइन, आख्रा पोखे होइन, नुप्सा पोखे। फाइनल्ली हामी चाहिँ घरतिर लाग्यौँ है त। अब आएकै बाटो पो हो क्या यो त। फाइनली गाइज म चाहिँ रुमतिर आइसकेँ होइन। आजको घुमघाम ठिक ठिकै भयो, त्यति साह्रो रमाइलो पनि भएन, त्यति साह्रो छ्या भन्ने खालको पनि भएन होइन। तर अलिक दम घामले चाहिँ पोलेर खासै सोचे जतिको चाहिँ इन्जोय गर्न पाइएन र पनि ठिकै छ, ठिकै भयो भनौँ आजको दिन चाहिँ। ओके गाइज, भन्दै आजको मेरो भ्लग चाहिँ एन्ड हुन्छ होइन। अर्कोचोटि भेटौँला है त। See you guys.